चिया बेचेर गुजारा गर्दै आएका सिराहाका एक दम्पतिले 3 करोड मूल्य बराबरको जमिन स्वास्थ्य चौकी बनाउन दान गरेका छन्। रामपुरका विन्देश्वर साह हलवाई र उनकी धर्मपत्नी शकुन्तलाले 7 कट्ठा जमिन दान गरेका हुन् भने ठाउँ ठाउँमा मन्दिर बनाएर परोपकारी भावनाको उदाहरण बनेका छन्।
सिराहाको रामपुरमा खरले छाएको घरमा रहेको यो सानो चिया पसल विन्देश्वर साह हलवाई दम्पतिको हो। यहाँ चिया पसल गरेर हलवाई दम्पतिले जेठो छोरालाई इन्जिनियर र कान्छो छोरालाई आइएससी पढाएका हुन्। त्यति मात्रै होइन, चिया पसल गरेर उनले गाउँका विभिन्न मठ मन्दिर पनि बनाएका छन्। चिया पसलबाट भएको आम्दानीले जग्गा खरिद गरेर हलवाई दम्पतिले स्वास्थ्य चौकीलाई समेत 7 कट्ठा जमिन दान दिएका छन्।
यही चाय बेच कऽ हम जमीन किनलियै। आइ जमीन कीन कऽ हम एहि समाजके उपकारके लेल हम दान देलियै सर।
हलवाई दम्पतिले दिएको जमिनमा हाल सुविधा सम्पन्न स्वास्थ्य चौकी बनेको छ। स्थानीय बासिन्दाले गाउँमा सहजै उपचार गर्न पाउन् भनेर स्वास्थ्य चौकीलाई जग्गा दान दिएको हलवाईको भनाइ छ। हलवाईले दान दिएको जमिनमा करिब 3 करोडको लागतमा बर्थिङ सेन्टर समेत सञ्चालन हुने गरी सुविधा सम्पन्न स्वास्थ्य चौकी निर्माण भएको छ। स्वास्थ्य चौकी सञ्चालन भएपछि सिराहाको दुर्गम सीमावर्ती क्षेत्रका 2 दर्जन भन्दा बढी गाउँका नागरिक लाभान्वित हुनेछन्।
एकटा चाय बेचके ई की केलकै तऽ अस्पतालमे दान देलकै, ओहि लऽ कऽ हमसब बड़ खुशी भेली।
हलवाई दम्पतिले चिया बेचेर 19 कट्ठा जमिन जोडेका छन्, जसमध्ये 7 कट्ठा जमिन स्वास्थ्य चौकीलाई दान दिएका हुन्। हलवाई दम्पतिले स्वास्थ्य चौकीलाई दान दिएको जमिनको हालको बजार मूल्य करिब 3 करोड रहेको स्थानीय बासिन्दा बताउँछन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।